कोन्निचिवा मिनासान। आजको यो भिडियोमा चाहिँ नेपालमा हुनुहुने स्टुडेन्टहरू अनि जापानमा हुनुहुने सम्पूर्ण स्टुडेन्टहरूको लागि इन्फर्मेसनहरू लिएर आएको छु। एसएसडब्ल्यू भिसाको लागि विशेष गरी फुड सर्भिसको लागि चाहिँ अहिले डिमान्ड आएको छ। अनि जेएलपिटी एन थ्रीको क्लास अनि एन फोरको क्लासको पनि तपाईँहरूलाई नोटिस दिन जाँदैछु। भिडियोको अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला है त। फुड सर्भिसको डिमान्ड क्युजिनमा चाहिँ यसको क्वालिफिकेसन चाहिँ तपाईँहरूको सबैलाई थाहा भएकै कुरा हो। जेएलपिटी एन फोर कि त जेएफटी एक्जाम पास गरेको हुनु पर्यो। अनि अर्को चाहिँ फुड सर्भिसको स्किलको एक्जाम पनि पास गरेको हुनु पर्यो। ट्याटु नभएको अनि लेडिज जेन्ट्स दुवैजना भए पनि लेडिजलाई प्राथमिकता दिइनेछ भनेर यसरी क्युजिनमा छ। हाम्रोमा पढ्नुभएकोहरूलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भने अरू स्टुडेन्टहरू पनि जो वेटिङमा हुनुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फुड सर्भिसको क्लास चाहिँ भर्खरै मात्रै सुरु भएको छ। एन फोरको क्लास त अलरेडी सुरु भइसकेको छ। जेएलपिटी एन थ्रीको क्लास चाहिँ आउने जेठ 1 गतेदेखि एन थ्रीको क्लास पनि सुरु हुँदैछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तुरुन्तै तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला है त।